के गर्नु, मलाई प्रिन्सिपलले पानी हाल्न लगाएको भनेर चाहिँ पानी हाल्छ कि होइन, उसको काम के रहेछ? पानी हाल्नु। अब पानी हाल्न जरुरी छ कि छैन? विवेक। हामी मेरो ड्युटी यही हो के अरे भन्छौँ, यो होइन नि त। कुरा के हो भने सर, हाम्रो एउटा जिम्मेवार टिचर बन्नु पऱ्यो, विवेकी टिचर बन्नु पऱ्यो कि। हाम्रो टाउको भनेको यस नो भन्न मात्रै बनाएको होइन नि त, टाउकोभित्र गिदी पनि हुन्छ नि त होइन, विवेक पनि प्रयोग गर्नु पऱ्यो नि त। एउटा स्कुलमा आर्टिस्ट सर दुई किसिमका टिचर हुन्छन् रे कि, एउटा एक्स्ट्रा अर्डिनरी टिचर हुन्छ अरे, अर्को अर्डिनरी टिचर हुन्छ अरे। यो एक्स्ट्रा अर्डिनरी टिचर कस्तो हुन्छ अरे थाहा छ के अरे? अर्डिनरी टिचर कस्तो हुन्छ अरे थाहा छ म्याम? क्लासमा पढाउन जाँदै थियो, बाटोमा कुर्सी लड्याएको छ। अर्डिनरी साधारण टिचरले के गर्छ? कुर्सी बाटोमा लड्याएको छ, बाटो ब्लक गरेको छ, कुर्सी उठाएर साइडमा राख्न त हुन्थ्यो, तर कहाँ कुर्सी उठाएको पैसा पाइन्छ त नि होइन, पढाएको मात्रै पैसा पाइन्छ होइन, ऊ चाहिँ कुर्सी फ्याट्ट राख्छ नि पढाउन जान्छ कि। तर एक्स्ट्रा अर्डिनरी टिचरले के गर्छ? ओहो होइन, कुर्सी बाटोमा लड्याएको छ, यसमा बच्चा अल्झिन सक्छ, कुर्सीलाई उठाएर साइडमा राख्छ अनि ऊ पढाउन जान्छ। थोरै कुरा फरक हुन्छ क्या मान्छेसँग, हुँदैन? यही कुरा उसलाई विशिष्ट बनाएको हुन्छ। अब अर्डिनरी टिचर, साधारण टिचर के गर्छ? क्लासमा पढाउन जाँदै थियो, बाटोमा बच्चा लडेर पुरा नाथ्री फुटेको, रगत बगेको। साधारण टिचरले के गर्छ? अनिकालमा बिउ जोगाऊ, हुलचालमा जिउ जोगाऊ, होइन, लफडामा नफसाइ भन्दै ऊ जान्छ। एक्स्ट्रा टिचर हो यस्तो, यसले सिङ्गो स्कुल बदनाम हुनसक्छ, स्कुलबाट बच्चा छोड्न सक्छ, होइन, यसलाई जिम्मेवारी व्यक्ति कसैको जिम्मा लगाएर ऊ टिचर भनेको थोरै कुरा फरक के। यदि तपाईँ हामी यो टिचिङ पेसामा रमाउन सकेका छैनौँ भने छोडिदिउँ पेसा। यस्तो पेसामा जाउँ जहाँ हामी रमाउन सक्छौँ र नरमाउन सक्छौँ, होइन भने यो पेसामा बसेका छौँ त बेस्ट गर्नु पऱ्यो नि त। कस्तो म्याडम? नेपालीहरू असफल हुनुको कारण के रहेछ थाहा छ म्याडम? हरेक काम अलिअलि गर्ने, हरेक काम अलिअलि गर्ने के। एउटा किसान, नेपाल कृषि प्रधान देश फाउन्डरज्यू, फाउन्डर सरको नाम के अरे? महेश श्रेष्ठ। महेश श्रेष्ठ सर। यो नेपाल कृषि प्रधान देश छ। नेपाली असफल हुनुको कारण के रहेछ भने यो अलिअलि भन्ने रोग लागेको छ। के रोग लागेको रहेछ सर? अलिअलि। जस्तै एउटा टिपिकल किसानको घरमा हेर्नुहोस् त, भैँसी पालेको हुन्छ एउटा भैँसी, अलिअलि भयो त्यो एउटा भैँसी न दुध बेचेर पैसा कमाउनु भन्नु, न घरेला भन्नु होइन। बाख्रा पालेको छ दुईवटा बाख्रा, न मासु बेच्नु हुन्छ न घरेला पुग्छ, किन अलिअलि भयो क्या। कुखुरा पालेको छ चार पाँच कुखुरा, गर्दै दुईवटा आउँछ, चार पाँच कुखुरा न बेच्न पुग्छ न घरेला पुग्छ। एउटा गरामा अथवा त्यो घर नजिकैको बागमा जमिनमा लसुन लाउँछ, प्याज लाउँछ, अदुवा लाउँछ, सब थोक लाउँछ, तर अलिअलि। गोरे किन सफल भनेको लसुन लाउने लसुन मात्रै, प्याज लाउने एउटा काम गर्ने छ, 100% गर्ने। हामी गर्छौँ हरेक कुरा गर्न खोज्छौँ कि सबै कुरा गर्न खोजेर हुँदो रहेछ, हरेक कुरा अलिअलि गर्ने अनि हरेक कुरा गरे जस्तो गर्ने फेरि होइन। अनि हाम्रै आमाले पनि अलिअलि प्रयास गरेर त हाम्रो जन्म पनि हुँदैन थियो होइन र? हाम्रो जन्म पनि हाम्रो आमाले हामी कसरी प्रयास गरेर अब हाम्रो त यो हो त। एकजना महिला या त गर्भवती हुन्छ या त गर्भवती हुँदैन, कुनै महिलाले म त कता कता अलिअलि गर्भवती प्रयास गर्छ भने अनि अलिअलि मिहिनेत गरेर सफल पनि त भएन नि त, होइन भन्नु न। त्यही भएर जे काम गर्छौँ 100% गर्ने रहेछ कि। हामी हरेक कुरा सुन्नु न, हामी हरेक कुरा हामी पढाए जस्तो, लेखाए जस्तो, जागिर पाए जस्तो होइन नि त, पढाउने नै हो नि त, हो कि भन्नु न। पढाउने नै हो, लेखाउने नै हो, भनेको सिकाउने नै हो, सफल बनाउने नै हो, काम गर्ने नै हो, काम गरे जस्तो गर्ने होइन। तर धेरै जसो बानी कस्तो, काम गरे जस्तो, पढाए जस्तो, लेखाए जस्तो होइन।